मैले महिना दिन म ब्रेकअपमा छु। आज बिहान 6 बजेदेखि खाएको, भरे 6 बजेसम्म खान्छु, तर आज दिनको लागि मलाई अलिकति फ्री गरिदिनु होला।
बुढी डाक्टर नि बुढो रोडमा खाते भए
यो भिडियो यो गरेको छ नि हैन।
हाम्रो भिडियो हेरिसकेपछि तपाईँलाई भेट्न आउनुभयो तपाईँको बुढी?
हजुर होइन होइन, भेट्नु चाहिँ आउनु भएको छैन होइन, तर बाटोमा चाहिँ देखादेख चाहिँ भएको छ।
छैन रे, आएको छैन रे, छैन छैन।
तर यो रेडियो अब नयाँ छ होइन, यो हजुर यो रेडियो पाएकोमा म धेरै हर्षित छु होइन।
बाक्सो पनि छ यहाँ। हजुर हजुर।
यो हर्षको खुसीमा चाहिँ हजुरहरूलाई अब हजुरहरूको कुन क्षेत्रसित सम्बन्धित हुनुहुन्छ, अब मिडियाकर्मी नै हुनुहुन्छ भन्ने जानकारी। मसिनो छ दारी होइन, यसले चाहिँ यो अझै सेभ गर्नुपर्छ।
अरू अरू के माग छ तपाईँको? हामीले पुरा गर्न सक्यौँ भने तपाईँको त्यो पनि माग पुरा गरिदिउँला।
अब अरूमा अहिले तत्कालको लागि यो भइहाल्यो मलाई होइन।
रेडियो।
परातिर चाहिँ भन्यो यो
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न हेर्दै हुनुहुन्छ। हामीले एक हप्ता अघि मात्र बुढी डाक्टर नि बुढो रोडमा खाते भए भनेर चाहिँ उहाँले भन्नुभएको थियो है, मैले होइन।
यो भिडियो यो गरेको छ नि हैन।
उहाँ रोडमा भएको अवस्थामा उहाँको आवाजलाई हामीले हाम्रो क्यामेराले टपक्क टिपेर कैद गरेर दर्शक माझ हामीले प्रस्तुत गरेका थियौँ। सबैले मन पराएर उहाँको कुरा, उहाँको विचारहरू सुनेर सबै दुखी पनि भयो होलान्, कतिले कराउनु भयो होला, आक्रोशमा पनि आउनुभयो होला। आज हामीले फेरि सेकेन्ड पटक, दोस्रो पटक हाम्रो राजकुमार दाईलाई भेट्ने अवसर मौका पाएका छौँ। के छ, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै।
तपाईँको बोली, तपाईँको आवाज,
टोपी खोलिदिउँ न,
टोपी खोल्नु
विचारहरू त धेरैले मन पराउनु भयो नि त दाई।
हजुर हजुरहरूले मिडियाबाट प्रसारण गरिदिनु हो, उहाँहरूले मन पराउनु भयो, मन पराउनु भएकोमा मेरो पनि उहाँहरूलाई धेरै धेरै नमस्कार छ।
हजुर, त्यो क्याप टोपी पछाडिपट्टि फर्काएर लगाइदिनु न, अनुहार अझ राम्रो देखिएन जस्तो लाग्यो।
पछाडिपट्टि चाहिँ अलिकति म लाउनु
महाराज टोपी फुकाल्नु न।
साइडपट्टि, साइड साइड, हो हो, त्यत्तिको
महाराज टोपी
माथि
अलिकति।
फुकाल्नु नि।
खोलिदियो भयो नि नभए बा।
अनि तपाईँको वासस्थान त अब आज यो रुखको फेदमै हुने भयो त है?
होइन, म एकछिनमा त जान्छु होइन।
एकछिनमा त्यही पहिलाकै ठाउँमा जानुहुन्छ।
हजुर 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 पहिलाको ठाउँमा त्यहाँ पनि रुखकै स्थानमा बासस्थान छ मेरो।
केही समय अगाडि तपाईँले 2-4 दिन अगाडि यत्तिकै प्रत्यक्ष हाम्रो मिडिया साथीभाइहरूलाई भेटेर विभिन्न मागहरू राख्नुभएछ। के के चाहियो भन्नुभएको थियो तपाईँले?
हजुर मैले अहिले तत्कालको लागि चाहिँ मलाई एउटा एफएम भए हुन्छ भन्ने मैले प्रस्ताव राखेको थिएँ हजुरहरूको बिचमा।
ए, एफएम चाहियो भनेर भन्नु।
हजुर हजुर
यस हाम्रो साथीभाइले ढाँटे कि भन्दा म चाहिँ
होइन, ढाँट्नु भएको छैन। हिजो पनि सामान्य जानकारी मैले प्राप्त गरेको थिएँ होइन, भेटघाट हिजो सायद भएन होला, त्यो भएर ग्याप भयो, तर आज तपाईँहरूको हातमा छ।
हजुर एफएम चाहियो तपाईँलाई।
हजुर हजुर
किन चाहियो एफएम? यो रातिमा बाहिर बस्नुहुन्छ, चार्ज हाल्ने ठाउँ हुँदैन, एफएमको चार्ज सिद्धियो भने के गर्नुहुन्छ?
यस्तो छ, म अलिकति यो मेरो मानसपटलै अलिकति यो धुनतिर इङ्गेज भएको कारणले, यो सुनिरहने भएको कारणले होइन, हजुर
पहिल्यैदेखि सुन्नुहुन्थ्यो रेडियो?
आउनु, लाइट अलि आउँछ,
बचपन कालदेखि नै सुनेको छु म।
ए, बचपनदेखि नै रेडियो
लाइट अन भयो त आउनु।
हजुर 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 पाराखी नै।
सुन्नुहुन्थ्यो। रेडियोको पारखी तपाईँ। भनेपछि तपाईँलाई अहिले रेडियो मात्र भए पुग्छ।
हजुर
ल, त्यसो भए आज हामी तपाईँलाई रेडियो दिन्छौँ है।
हजुर
ल, यो रेडियो चाहिँ दर्शक पनि हाम्रो राजकुमार दाईको माग, उहाँले हाम्रो मिडिया साथीभाइहरूलाई यसो भेटेर क्यामेरा पछाडि मलाई एउटा एफएम ल्याइदियो हुन्थ्यो केटा हो भन्नुभएको रहेछ। त्यही भएर मैले चाहिँ यो रेडियो ल्याएर दिने अवसर मिलाएको छु र उहाँलाई रेडियो दिन लागेको। टक्क रेडियो सुन्ने होइन, ठुलै छ ल्याइदिए यी एन्टिना नि छ है।
हजुर
टक्क पहिला पहिला लाउरेहरूले यसरी काँधा राखेर होइन सुन्दै हिँड्थ्यो, तपाईँलाई नि यस्तै रेडियो कुराहरू यतिको भए हुन्छ।
अलि उता, अलि उता जानु।
हेर्नु त
ल हुन्छ हुन्छ।
हुन्छ। ल ल, लिनु,
त्यो चाहिँ चार्ज गर्नुपर्छ है।
चार्ज गर्नुपर्छ है। ल, ताली पनि आइसक्यो।
चार्जर चाहिँ तपाईँलाई भोलि ल्याइदिउँला हामी।
ल, एउटा रेडियो दिएका छौँ। अब यो रेडियो पाएपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनको भाव दर्शकहरूलाई सुनाइदिनुहोस्।
होइन, म त यो रेडियो अब नयाँ छ होइन, यो हजुर यो रेडियो पाएकोमा म धेरै हर्षित छु होइन।
बाक्सो पनि छ यहाँ। हजुर हजुर।
यो हर्षको खुसीमा चाहिँ हजुरहरूलाई अब हजुरहरूको कुन क्षेत्रसित सम्बन्धित हुनुहुन्छ, अब मिडियाकर्मी नै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो। अब हजुरहरूको अगाडि बढ्ने प्रयासमा चाहिँ हजुरहरूको पाइलाले चाहिँ उत्तरोत्तर प्रगति फड्को मारोस्, यो नै म हजुरहरूको ग्रुपलाई चाहिँ
यी रेडियो बच्चा
ब्याट्री छैन।
म यहीँबाट यसको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
शुभकामना दिनुहुन्छ।
हजुर
ल यो कसरी बजाउने अहिले पछि सिकाइदिउँला है बच्चा।
हुन्छ, हस् हजुर,
ल रेडियो हामीले दर्शक पनि उहाँलाई वितरण गरिसक्यौँ। राजकुमार दाईले चाहिँ अब रेडियो चाहियो भनिसकेपछि हामीले रेडियो दियौँ। तपाईँलाई रेडियोको साथसाथै एउटा दारी काट्ने मिसिन पनि ल्याइदिएँ।
हस् धन्यवाद।
दारी त काटिसक्नु भएको रहेछ त अस्तिलाई।
दारी काटिसक्नु भएछ, अर्कोचोटि पलाउँछ नि त फेरि है।
होइन, मैले दारी एउटा हजुर पलाउँछ, अब यो मसिनो छ दारी होइन, यसले चाहिँ यो अझै सेभ गर्नुपर्छ।
अरू अरू के माग छ तपाईँको? हामीले पुरा गर्न सक्यौँ भने तपाईँको त्यो पनि माग पुरा गरिदिउँला।
अब अरूमा अहिले तत्कालको लागि यो भइहाल्यो मलाई होइन, रेडियो सन्तोष छु होइन।
रेडियो भएपछि सन्तोष हुनुहुन्छ है।
अब अरू माग भन्दाखेरि मसित खालि हुनु त दुःख नमान्नु होला सर, अलिकति आज त्यही हो चिया खाने पैसा नभएको मात्रै लास्ट त्यति मात्रै।
खानेकुराहरू, खाद्य लाउने यताउति यो माग गर्नु
त्यही त धेरैले के भन्यो भने तपाईँको भिडियो हेरिसकेपछि रूपक बासुले जाओ 350 दियो एउटा गरिबलाई, बाटामा बस्नेलाई भनेर मलाई पो कराए त त्यो नेपाली रे के दर्शकहरूले।
कसले भन्नु? मैले त भनिनँ सर, त्यो भन्ने मान्छे अलिकति भन्ने मान्छेमा अलिकति त्यो कमजोरीपनाले नै भन्नुभयो उहाँले, त्यसो भन्नुहुन्न होइन।
तपाईँले त भन्नु भएन। हजुर
त्यो बेलाको 350 भने धेरै ठुलो रकम हो सर, ठुलो हो होइन, ठुलो हो सर, होइन हो सर, हो होइन, त्यो बेलाको अवस्थामा 350 भनेको धेरै ठुलो रकम
तपाईँलाई त ठुलो थियो नि, तपाईँ मक्क पर्नु भएको थियो है, मलाई नमस्कार समेत भनेर भन्नुभएको थियो, हात मिलाउनु भएको थियो। त्यही त एक हप्ता अगाडि 350 भने 350 हो नि। लौ त अर्कोले आठ दियो त, मैले दिए जसरी 350, 100 जनाले 1 लाखले 300 दियो भने तपाईँ त भोलि रातारात करोडपति पहिलाको अवस्थामा घर बनाएर बिल्डिङ बनाएर अथवा कोठामा फ्ल्याट लिएर टक्क बस्न सक्नुहुन्न।
दिँदैन सर त्यो। हजुर सकिन्छ,
हाम्रो जस्तो सोच हुन पऱ्यो नि। तैपनि दर्शकहरूले हेरेपछि प्रतिक्रिया सुझाव सल्लाह दिन त पाए, तैपनि म पनि दुःखी छैन होइन, तपाईँ पनि दुःखी नहुनु होला भने भन्दैमा।
दुःखी छैन होइन, होइन सर, दुःखी हुने कुरै हुँदैन,
आज त्यही भएर मैले तपाईँलाई हेर्नुहोस्, यो त कम्ती पनि 1000-1500 पर्छ बुढा यो रेडियोको।
त्यो पर्छ सर, होइन पर्छ, अझै महँगो पर्छ। तपाईँहरू अब चिन्जान भएकोले आफ्नै पनि होला,
350को त तेब्बरै भन्दा माथि पऱ्यो नि त होइन।
पर्छ पर्छ सर,
आज यति ल्याइदियो दियो, अब अर्कोचोटि तपाईँलाई के आउँछ? अब तपाईँको माग अनुसार दियो, हामीले छुट्टै हामीले सस्पेन्समा राखेर तपाईँलाई गिफ्ट ल्याइदियो भने त के आउँछ? आउँछ नि होइन, ठुलै धनराशिको नि आउन सक्छ।
आउनु सक्छ सर।
ल अहिलेको लागि हामी अब
रक्सी खान छोड्ने भन्नुभएको थियो के?
हामीले रेडियो उहाँलाई वितरण गरिसक्यौँ। यो रातिमा आएर मान्छेको चोला मरेपछि के होला भन्छन्, आज मऱ्यो भोलि 2 दिन, अब भोलि मऱ्यो भने रेडियो पुऱ्याउनै नभ्याइला भनेर हामी यो राति हतार हतार गरेर आएर राजकुमार दाईलाई टक्क रेडियो दियौँ। अनि तपाईँ अब यो रातिमा चिसोमा बस्दा रक्सी त खानुहुन्छ होला है?
रक्सी सर अब महिना दिन म जुन दोकानमा खाएको थिएँ त्यो दिनै भनेको थिएँ मैले, महिना दिन म ब्रेकअपमा छु, आज बिहान 6 बजीदेखि खाएको भरे 6 बजेसम्म खान्छु, तर आज दिनको लागि मलाई अलिकति फ्री गरिदिनु होला। कुनै बेला पैसा भएन भने म क्रेडिट भनेर बाँकी उधारो खाएको हुन्छु, तर बेलुका म जसरी भए पनि पेमेन्ट गरिदिन्छु, तिर्दिन्छु। र भएर चाहिँ छैन नभनिदिनु होला, अरू ठाउँमा चाहिँ मलाई भएर पनि छैन भन्नुभयो, छैन नभनिदिनु होला, त्यसको लागि फ्री गरिदिनु होला भने उहाँले हुन्छ पनि भन्नुभयो। नभन्दा बिहान 6 बजीदेखि बेलुका 6 बजेसम्म खाएँ, 10 रुपियाँ बाँकी थियो बेलुका, यतिखेर नै मैले 10 रुपियाँ बुझाइदिएँ।
हजुर,
अनि त्यहाँदेखि चाहिँ म एक महिनासम्म ब्रेकअपमै बसेँ।
यो ब्रेकअपमै बस्नुभयो है एक महिना, एक महिना छोड्न सकिँदो रहेछ
हजुर हजुर
त्यो सर
रक्सी?
सकिन्छ सर। यो
बुढीको कुरा जोड्न,
आफ्नै मनको कुरो हो।
मनको कुरा हो सर।
बुढीको कुरा।
यो भित्र के हुन्छ भने खाँदै गरेको चिज चट्टै नै छोडेको छोडेको गऱ्यो भने भित्र हेल्थमा अलिकति प्रब्लम आइहाल्छ।
हजुर।
सिम्टम्सहरू अलिकति देखियो मलाई त्यो बेलामा प्रब्लमको। त्यसपछि मैले बेला बेलामा मुख मात्रै खालि टेस्ट मात्रै लिएँ,
पछि बुढीको केही खबर आयो तपाईँलाई?
उनीबाट ठेट उनीबाट चाहिँ आएको छैन होइन, अरू माध्यमद्वारा चाहिँ केही कुराहरू आयो भनौँ न।
अरू अरूले चाहिँ भने याद त राति राति आइरहन्छ होला है तपाईँलाई, कि एउटा बुढी चाहियो, नभए त पहिलाकै बुढी सम्झेर भने याद आइहाल्छ नि।
होइन, या त हुन्छ नै सायद। उनले मलाई एउटा कस्तो भने नचिन्ने पहिरनमा हिँडेकी छिन् उनी, अस्ति भर्खर पनि अब उनी गइन्
ए ओ बाबर,
एकैछिन हजुर, अनि गइन् उनी।
मान्छे हो। ए मान्छे बुढी त म त बाँदर भन्दा
मैले हजुर मैले
गेट बन्द गर्नु ला।
गेटमा।
नचिन्ने पारामा गइन्, तर चिन्नु चाहिँ चिन्नु
तपाईँलाई यो चिसोमा टक्क एउटा केटी बिहे गरौँ जस्तो चाहिँ लाग्छ है?
हाम्रै भिडियो हाम्रै भिडियो हालेर चाहिँ तपाईँलाई तपाईँको बुढीले संसार गरे हो।
होइन। त्यो अब मनले जे सोच्यो त्यही हुन्छ सर होइन, तर आफ्नो प्राइभेट लाइफ नै हो होइन, त्यो बेलाको नै हो।
हजुर।
अब ट्रुथ एकदम डिपमै त हजुर यता त्यसमै अडिएको छ उनी पनि हजुर होइन, एकदम स्वार्थी छैन,
जुन पहिलाको थियो त्यो त्यसमै अडिन चाहनुहुन्छ तपाईँ? क्या माया तपाईँको, कस्तो डिपली माया, तपाईँको स्वार्थी माया रहेनछ। कहिलेकाहीँ मती बिग्रियो भने अर्को
हिँड्छ मान्छेहरू हो हजुर हजुर
होइन, कहिलेकाहीँ मती बिग्रियो भने अर्को हुन नि सक्ला है। तपाईँलाई मन पराउँदै आयो भने त अब के गर्ने त अब लास्टमा।
होइन होइन, मती त मेरो खास बिगार्न चाहे पनि म बिगार्न चाहन्न होइन, त्यो हिसाबले एकदम स्ट्यान्डमै छु।
हजुर हुन्छ।
तपाईँसँग हामी भेट्यौँ, कुराकानी गऱ्यौँ, रमाइलो लाग्यो।
राजकुमार बा, हाम्रो भिडियो हेरिसकेपछि तपाईँलाई भेट्न आउनुभयो तपाईँको बुढी?
हजुर होइन होइन, भेट्नु चाहिँ आउनुभएको छैन होइन, त बाटोमा चाहिँ देखादेख चाहिँ भएको छ, तर नचिन्ने पहिरोमा हिँड्नु भएको छ भन्ने मैले यही
छैन रे, आएको छैन रे, छैन छैन। हुन्छ हुन्छ हुन्छ, तपाईँको दिन शुभ रहोस्, राम्रो होस्, रात राम्ररी बितोस् भन्दा अहिलेको लागि छुट्टी छौँ।
नलकिर सानो
नमस्ते।
पनि हुन्न, हेल्थमा प्रब्लम हुन्छ होइन, बिस्तार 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 गर्दै छोड्नुपर्छ।
आज रेडियो दिनलाई हामीले रेडियो सुन्न चाहियो अरे उहाँको माग।
ए हिजो चाहिँ 30 दिन भयो।
30 दिनभन्दा अलिक बेसी नै भयो सर होइन, 30 दिनको महिना हो, 29को पनि हुन्छ, 31 32को पनि हुन्छ, तर 30को चाहिँ करेक्ट महिना हो। अनि 30 दिन म ब्रेकअप गर्छु, 30 एक महिना खान्न भनेको थिएँ होटलमा, त्यही होटलमा गएर अनि मैले स्टार्ट गरेको थिएँ, हिजो मात्रै छोडेँ।
सबै त
ठ्याक्कै 30 दिन कटेपछि चाहिँ खानुभयो?
हजुर 30 दिन कटेपछि खाएको छु।
ए
ल त्यो रेडियो खोइ ल्याउनु न, रेडियो ल्याउनु है,
वचनको पक्का हुनुहुँदो रहेछ जे होस्।
होइन, वचनको पक्कै छु सर म।
रेडियो ल्याउनु।
कहिलेकाहीँ अरूले गर्दाखेरि, तपाईँहरू होइन, मिडियाकर्मीले होइन, अरू फ्रेन्डको रिलेसनमा आउँछ नि हजुर, त्यस्तो पनि सबै साथी एउटै लाइनको हुँदैन नि
साथीसँग
ल ल ल ल सुरु गर है।
सर
हामीले
सुरु गऱ्यो भने यहाँ हेर,
त तपाईँकै माग अनुसार गरे हो नि, फेरि तपाईँले यही माग्नु भयो हो होइन?
आउँदाखेरि अहिले माइक लगाएको थिएन, अहिले लाउनु पर्यो उसलाई।
होइन, सबै लाइन मिलाउनु होला, लाइन नमिलाइको हुँदैन।
क्या ल तपाईँ त लक्की मान्छे हो नि बुढा, तपाईँ लक्की मान्छे
हजुर म लकी हो भने त हजुरहरू पनि लकी हो। अब मैले भनेको अस्ति तपाईँहरूको हातमा महँगो क्यामेरा छ होइन, सबै टिभीको लाइनको उमा छ,
भयो
मेरा त अनि निसपट्टै छ त टोली हो, यस्तो हुँदैन।
यस्तै रुखहरू लगाएर झन्डा जोड्ने हो कि कतातिर छ?
कतातिर त्यो भनेर यो रुखमा
तपाईँहरू हेर्नुहुन्छ हो, हेर्नुहुन्छ हो, यहाँ हेर्ने एकछिन बस्नुहुन्छ, एउटा हेल्प गरिदिनु न, यो समय दिनु न आउनु है, म त्यहाँ भिडियोमा जान्छु खिच्छु, तपाईँहरूले यति यसरी टक्क लाएर है
आउनुहोस्,
जानु
जानु नहाल्नु ल यति
नहल्लाइकन एकदम उ गरेर राख्नु।
यहाँबाट यसरी चाहिँ लाइट हुन्छ।
खै त्यो ल्याउनु त रहेछ है, मागिन राख्ने मैले राख्छु त्यसो भए।
माइक म त राख्ने हो। म नि राख्छु नि त।